तपाईले फेसबुकबाट कन्टिन्यू गरी बनाएको टिकटक आइडी अब यो तरिकाले तपाईले सेभ गर्न सक्नुहुन्छ, या कि तपाईको फेसबुक बन्द भए पनि तपाईको टिकटक आइडी कहिले पनि हराएर जाँदैन। तपाईले यो सेटिङ गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो टिकटक आइडी सेभमा राख्न सक्नुहुन्छ। फेसबुकबाट कन्टिन्यू गरी बनाएको टिकटक आइडी हामीले कसरी सेभमा राख्ने त, यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
तपाईले फेसबुकबाट खोलेको टिकटक आइडीलाई कसरी सेभमा राख्ने त, त्यसको लागि साथीहरु तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। यहाँ टिकटकलाई ओपन गरिसकेपछि यहाँ प्रोफाइलमा टच गर्नुपर्ने हुन्छ। प्रोफाइलमा टच गरिसकेपछि साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ यो टिकटक आइडी पनि फेसबुकबाटै खोलेको है त। अब यसलाई सेभ कसरी राख्ने, फेसबुक बन्द भए पनि तपाईको टिकटक आइडी कहिले पनि नहराउने कसरी सेभमा राख्ने त, त्यसको लागि साथीहरु तपाई आफ्नो टिकटक प्रोफाइलमा आइसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा टच गर्नुहोस्। थ्री लाइनमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी लास्ट अप्सनमा तपाईले टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ अकाउन्ट, अकाउन्टमा टच गर्नुहोस्। अकाउन्टमा टच गरिसकेपछि तपाईले फेरि पनि देख्न सक्नुहुन्छ यहाँ माथि अकाउन्ट इन्फर्मेसन भनेको छ, यहाँ टच गर्नुहोस् है त। यहाँ टच गरिसकेपछि साथीहरु अब तपाईले यहाँ सिधै भेट्न सक्नुहुन्छ फोन नम्बर लगाउने ठाउँ है त। यो फोन नम्बर लगाउने ठाउँमा तपाईले फोन नम्बर लगाउनु पर्ने हुन्छ र तपाईले यदि तपाईसँग फोन नम्बर छैन भने तपाईले यहाँ इमेल भनेको छ, इमेल लगाउन सक्नुहुन्छ। यति दुईटामा एउटा लगाइसकेपछि तपाईले यो इमेलको थ्रुबाट पनि खोल्न सक्नुहुन्छ, फोन नम्बरको थ्रुबाट पनि खोल्न सक्नुहुन्छ। यहाँ तर मैले फोन नम्बर एड गरेको छैन। म चाहिँ तपाईलाई यो रिक्वेस्ट गर्छु कि तपाईले यहाँ फोन नम्बर भनेको छ, यहाँ फोन नम्बरमा टच गरी यहाँ तपाईले आफ्नो फोन नम्बर लगाउनुहोस् अनि यहाँ कन्टिन्यूमा टच गरी तपाईको फोन नम्बरमा ओटिपी कोड आउँछ अनि तपाईको यहाँनिर फोन नम्बर एड हुन्छ। तपाईको फेसबुक बन्द भए पनि तपाईको टिकटक आइडी एकदम सेफमा रहन्छ।